It's me.
Hello guys, welcome back to my channel होइन। फेरि पनि आइसक्यो नयाँ भिडियो। आज चाहिँ हाम्रो वाडा गेम, हिजोको वाडा गेम थियो, अनि हामीले त्यो गेम चाहिँ अब जितेको छौँ होइन, विनर भएको छौँ। अनि यहाँ ट्रफीहरू छ, यो ट्रफीहरू नि, यो ट्रफी चाहिँ आज टक्क वाडामा पुऱ्याउनु पर्ने छ। अनि वाडामा लगाएर बुझाउनु पर्ने, वाडामा अब गएर दिनुपर्ने छ। अनि सबै प्लेयरहरूलाई यसो सामान खता सता हुन्छ आज। अनि त्यही भएर सो आज हामी चाहिँ लिएर जान आँटेको। मैले घरमै ल्याएको थिएँ यो चाहिँ होइन, हिजो अनि मैले ल्याएर राखेको थिएँ, अब आज चाहिँ लगिदिनु पर्ने छ। सो अब हामी चाहिँ यो लिएर जान्छु होइन। ल गाइस, हामी चाहिँ लान्छौँ होइन, यहीँ छ होइन ट्रफी चाहिँ यही हो। अब यो पुऱ्याउनु चाहिँ हामी चाहिँ होइन जाँदैछ हामी चाहिँ। ल, के छ केटा आजको होइन? ल आज चाहिँ हाम्रो सबै अब केटाहरू आइसकेको छ होइन, हामीले ट्रफी चाहिँ भित्र ल्याएको छौँ। नगरपालिका आइपुग्यो छ होइन, यही हो नगरपालिका चाहिँ। हुन्छ, धन्यवाद। ल, हामी यहाँ हामीले ट्रफीहरू चाहिँ भित्र ल्याएर राखिसकेको छौँ होइन। अब यहाँ हल्का भाइहरूसँग सल्लाह चाहिँ, यहाँ केटाहरू यहाँ घाम तापिरहेको छ। ल हाम्रो प्लेयर भाइहरू, जुनियर भाइहरू छ, ल घाम तापिरहेको छ। त्यहाँबाट चाहिँ त्यहाँ हुनुहुन्छ निशानमा चाहिँ। यहीँ हामीले चाहिँ होइन यहीँ गर्ने। आउँदैछ बाजे। हुन्छ हुन्छ, यहीँ हो। अब चाहिँ हामी सल्लाह गर्ने यसो हाम्रो के कसो हुन्छ आजको यहीँ हुन्छ। ल ओके गाइस, केटा हाम्रो केटाहरू चाहिँ यहाँ वाडामा छन्, सबै केटाहरू आइसकेको छ। अरू छ। ओके ल, सबै केटाहरू यहाँ वाडामा आइसकेको छ। हाम्रो ट्रफी त्यहाँ छ, वडा अध्यक्ष त्यहाँ हुनुहुन्छ होइन। हो, यहाँ छ, यही हामीले चाहिँ बुझाउन आएको होइन। यहाँ काम हुँदैछ हाम्रो चाहिँ, यसो सामान के के सामानहरू हुँदैछ, त्यहाँ अध्यक्ष हुनुहुन्छ। हाम्रो केटाहरू यहाँ छ होइन, केटाहरू यहाँ पकाएको सबै होइन।
यो चाहिँ हाम्रो राइजिङ प्लेयर होइन, ट्याक्क लाएर। यो चाहिँ हाम्रो बेस्ट प्लेयर अफ टुर्नामेन्ट, साला दुईवटा एसिस्टले।
दुईवटा।
यो हाम्रो एक म्याचको म्यान अफ the match, नाक बनाउँदैछ गोरे। क्याप्टेन चाहिँ ऊ पर ऊ जिब्रो कोट्याउँदै, उहाँकै भ्लग हो यो, ट्याक्क लाएर।
हुन्छ, उपप्रमुखज्यूलाई नि, उपप्रमुखज्यूले आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
यस्तो बोल्दै नजान्ने ग्वाथ रहेछ है।
यो वार्डको नाम यो वार्ड नगरमा मात्रै होइन, भोलिको दिनमा जिल्लाभरि अनि क्षेत्रमा अनि प्रदेशमा अनि केन्द्रसम्म लाने भाइहरूकै जिम्मा हो, खेलाडी भाइहरूकै जिम्मा हो। यसमा तपाईँहरू लाग्नु पर्यो। तपाईँहरू सबै फेरि म जान्दछु किसानको छोराहरू, किसानको छोराहरू परेको बेलामा ढुङ्गा पनि बोक्नु भएको छ, मुढा पनि बोक्नु भएको छ र खेलाडी भनेर आइज भन्दाखेरि तपाईँ खेल मैदानमा फुटबल पनि लडिरहनु भएको छ। यो तपाईँको प्रगति जहिलेसुकै अगाडि बढ्न सकोस्। यो अहिले वार्ड नम्बर 2 को नाम चलाइरहनु भएको छ, भोलि पालिकाको हुँदै यो देशको नाम राख्ने सौभाग्य मिलोस् भाइहरूलाई भन्दै मेरो छोटो भनाइ यो पालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जहिलेसुकै अरू तपाईँहरूले अप्ठ्यारो परेर भनेको सहयोग पनि माग्नु पर्यो, के गर्न सक्छ पालिकाले, के गर्न सक्छ। अब भोलि व्यक्तिगत ढङ्गले यो ठाउँबाट बेग्लै रहँदा पनि तपाईँहरूलाई सरसल्लाह दिने कुरामा म रहिरहनेछु भन्ने कुरा राख्दै, म त्यही 2 नम्बरको हुनाले यति कुरा राख्दै म भाइहरूको शुभकामना, भाइहरूको खेलप्रतिको शुभकामना राख्दै, प्रगतिको शुभकामना राख्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
धन्यवाद आदरणीय दिदी।
र अर्को कुरा, वार्ड अध्यक्षज्यू यहाँ हुनुहुन्छ है, वार्ड अध्यक्ष थोरै कुरा के राख्न मन लाग्यो भने भाइहरूको एउटा इन्टेन्सन के मैले देखिरहेको छु भने विगत साल पनि हामीले फाइनलिस्ट भयौँ है, यो साल पनि हामीले फाइनलिस्ट भएर जित्यौँ है। यो पोहोरको सेसन र यो सालको सेसनको चाहिँ जुन ग्रुपको फोटो छ जुन हाम्रो है, त्यो ग्रुपको फोटो चाहिँ एउटा ठुलो एउटा फ्रेमिङ गरेर वार्डको वार्ड कार्यालयमा होइन, जस्तै तपाईँको चाहिँ कति सालमा कुन भएको तल नाम नहोस्, फोटो होस् होइन, त्यसमा तलबाट चाहिँ तपाईँको चाहिँ फल्ना फल्ना यस्तो भएर हामीले यो प्रथम प्राइज जितेको भनेर एउटा फ्रेमिङ पनि गरेर राखिदिनु भएदेखि खेलाडी भाइहरूको यो एउटा सबै खेलाडीहरूको माग छ होइन, यसलाई पनि पुरा गरिदिनुहुन्छ भन्ने आशा र अपेक्षा लिएको छु होइन। र बाँकी आउने दिनहरू पनि अझै पनि हामी सहयोगको अपेक्षासहित है, यसरी नै तपाईँहरूको माया, तपाईँहरूको सहयोग लिएर हामी अगाडि बढ्न सकिँदैन। त्यसैले गर्दाखेरि तपाईँहरूको सहयोगको अपेक्षा राख्दै मेरो भनाइ यहीँ गर्दछु। धन्यवाद।
मिलेर बस्नु तपाईँ, फोटो नछलिने गरी।
छ, सबैलाई।
लु, बधाई।
यस्तो यस्तो।
यो।
कसैको पैसा छ कि?
पाइयो है साथी पुरस्कार।
हाम्रो वडाकै पैसा हँ?
टिम कोच।
जितेको पैसा त नगर्दा।
दुईटा जान्छ है।
खता सता अब खेलाडीहरूलाई सम्मान दिने कार्यक्रम हुँदैछ होइन। गर्दैछन् यहाँ पछाडि सबै खेलाडीहरू।
यसरी नै प्रगति गरिरहनु। कति जान्छ?
मलाई पनि देखाउनु।
बधाई जान्छ।
निश्चल कि चञ्चल?
भाइहरूको प्रगति निरन्तर रहोस्।
यता दिनु त, तपाईँ जानु त, म खिचिदिन्छु। मुकेश दाइ।
धन्यवाद। यो सँगै आजको यस कार्यक्रममा महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुन नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिव सर। कार्यक्रमका अध्यक्ष, वडा सदस्यज्यू, उपप्रमुखज्यू, हाम्रो यो खेलको व्यवस्थापक गर्ने व्यवस्थापक भाइ लगायत सम्पूर्ण खेलाडी मित्रहरू, कार्यपालिकाको सदस्य, तपाईँहरूको यो खेलकुदको खर्च चाहिँ अनावश्यक हो भनेर सोचेको। अब त्यो निर्माणसँग जोडिएको कुरा चाहियो भन्छ, अब यो त निर्माण त जोडिँदैन। त्यसले गर्दाखेरि हामीले भन्यौँ, हाम्रो त यो थिति तिथिको यसरी जानुपर्छ, सबै कुरा खेलकुदको विकास यसरी गर्नुपर्छ भन्यौँ। र यही तरिकाले लाग्ने कामहरू गरौँ र भोलिका दिनहरूमा भाइहरूको भविष्य उज्जवल रहोस् र यो खेलप्रतिको जुन विश्वास छ यो बढेर जाओस् र भोलि भविष्यमा यो काम दिन्छ। यही कुरालाई ध्यान दिएर फलको आश नगरिकन मेहनतमा लागिरहने शक्ति चाहिँ साथीहरूमा मिलोस्। म पालिकाको तर्फबाट यो शुभकामना दिन्छु। र गत 2 वर्ष कन्टिन्यू भाइहरूले जितेको छ, कति खेलाडी भाइहरू फेरिनु भयो होला, कति दोहोरिनु भयो होला र आगामी वर्षमा पनि निरन्तर 2 नम्बर वार्डले जे जस्तो यो खेल क्षेत्रमा गरिराखेको छ वडा स्तरमा यसलाई कायम राखेर जाओस् भन्ने समेत।
कार्यक्रमको समापन गरिदिनु हुन र आफ्नो महत्त्वपूर्ण भनाइका साथ कार्यक्रम समापन गरिदिनु हुन अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिव सर। 2 नम्बर वडा कार्यालयका सचिव युगेश्वरनज्यू, आजको यो हिजो भएको तरुण कप तेस्रो संस्करणको फाइनल खेलमा 2 नम्बर वडाले प्रथम पुरस्कार हासिल गरेको छ, प्रथम भएको छ।
यसै कार्यक्रमलाई अवसर पारेर हामीले प्रशंसा पत्र दिने भनिने एउटा तथा सम्मान गरिने भन्ने एउटा कार्यक्रम गर्ने वडाले जमर्को गरेका थियौँ र त्यो कार्यक्रम देउमाई नगरपालिका आदरणीय सूर्यप्रसाद पोखरेलज्यूको कार्यकक्षमा गरिने भएको हुँदा आज यसै कार्यक्रमका प्रमुख अतिथि आदरणीय सूर्यप्रसाद पोखरेलज्यू, यसै कार्यक्रमका विशिष्ट अतिथि आदरणीय उपप्रमुख पबिना राईज्यू र यसै कार्यक्रममा सहभागी देउमाई नगरपालिका वडा नम्बर 2 का वडा क्षेत्रमा पनि यहाँको खेल कौशलता हासिल गर्न सक्नुहोस् र यहाँको भविष्य सधैँ उज्जवल रहोस् र यहाँहरूको हरेक पाइला पाइलाको सफलताको शुभकामना दिँदै यो तरुण कप तेस्रो संस्करणको विजेता यो टिमलाई बधाई तथा शुभकामना दिँदै म मेरो छोटो